Subscribe and press the bell icon to never miss any update.
अब यो जुन आरोप प्रत्यारोपका कुराहरू छन्, म त्यति त्यो आरोप प्रत्यारोपको कुराहरूमा चाहिँ त्यति म विश्वास राख्दिनँ। केबीसीको प्लेटफर्मले मलाई धेरै मान्छेलाई चिनाइदियो होइन, त्यो आफ्नो ठाउँमा होला। तर यो छलकपट गर्ने या यो चिट चोरे जस्तो गर्ने, यो कुनै एसएलसीको एक्जाम होइन मैले चोरेर अनि पास गरे जस्तो, त्यस्तो केही पनि होइन। राजीव जैनको चरित्र हत्या गरियो, त्यसमा मलाई दुःख छैन। मेरो आफ्नो पाटोभन्दा पनि म राजेश दाईलाई जुन यो कुरामा एउटा जुन मुछ्ने काम गरियो त्यो कुराप्रति चाहिँ मेरो एक घोर विरोध छ। आफ्नो योग्यताको बलमा 98 नम्बर कसैले ल्याउँछ भने त्यसले चिटै चोरेको हुनुपर्छ भन्ने जस्तो हुन्छ र उसको योग्यता पनि हुनसक्छ नि।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
राजीवजीलाई क्यानाडा नेपालमा फेरि पनि स्वागत छ।
धन्यवाद सन्तोषजी।
एकदम मुस्कानसहित अहिले त ह्यान्डसम हुनुभएछ नि त।
म पहिला पनि ह्यान्डसमै हो जस्तो लाग्छ।
अहिले अब यो तपाईँ हाम्रो भेट भएको करिब 2-4 महिनापछि फेरि भेटिएको छ। तपाईँ त अब नेपालको पहिलो करोडपति सोमा जित्नुभएको व्यक्ति, करोड रुपियाँ होइन, कस्तो भइरहेछ त अहिले, के के पाउनुभयो?
हजुर, धेरै मान्छेले चिने होइन, नेपाली 3 करोड नेपालीको एउटा माया पाएँ मैले, साह्रै सुखद अनुभूति छ। र यतिको माया पाउने एउटा जुन प्लेटफर्म चाहिँ केबिसीले दियो मलाई, त्यसको लागि चाहिँ म एसआरबी मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
यो त इतिहासमै नाम लेख्ने कुरा छ।
यो चाहिँ मेरो सौभाग्य, इतिहासमा नाम लेखाउन पाइयो।
त्यही त, हजुरले अहिले आफ्नो अफिसमै हुनुहुन्छ, आफ्नै कुर्सीमा हुनुहुन्छ। तपाईँको कुर्सीमा चाहिँ देखिरहेको छौँ हामीले, तपाईँले 1 करोड रुपियाँ चाहिँ राजेश हमालले साइन गरेको सिभिल ब्याङ्कको चेक छ, हो कि?
हजुर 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 हजुर,
कति समय भयो राख्नुभएको?
यो भयो होला। मैले यो केबिसीको यो प्रतियोगिता जितिसकेपछि लगभग 10 दिनपछि यो चेक यो।
पाइहाल्यो होइन? अनि यस्तो कुरा आयो नि, हजुर त बिचमा खासै बोल्नु भएको छैन, मिडियामा विभिन्न कुराहरू आएको छ अब अहिले मल्टिमिडियाको जमानामा।
हजुर
तपाईँले त पैसा पाउनु नै भएको छैन एउटा कुरा, अर्को कुरा तपाईँले पैसा जित्ने कारण विभिन्न उपाय अपनाएर विभिन्न तपाईँले चाहिँ मान्छेलाई छलकपट गरेर राजेश हमाल र तपाईँको विविध कुरा आन्तरिक कुराले गर्दा भन्ने कुरा आयो मान्छेमा जनमानसमा।
हजुर हजुर,
तपाईँले क्लियर पारिदिनु पऱ्यो कसरी जित्नुभयो खास?
होइन यो त अब सर्वविदित हो, यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। यो सोको क्रममा म पार्टिसिपेन्ट भएर त्यहाँ पुगेको, हट सिटमा पुग्न पाएँ, मेरो सौभाग्य, मेरो भाग्य, सौभाग्यभन्दा पनि भाग्य, हट सिटमा पुग्नु चाहिँ भाग्य नै हुँदो रहेछ होइन। त्यसपछि चाहिँ क्रमशः क्वेसनको एन्सरहरू दिँदै जाँदा अब यो जुन आरोप प्रत्यारोपका कुराहरू छन्, म त्यति त्यो आरोप प्रत्यारोपको कुराहरूमा चाहिँ त्यति म विश्वास राख्दिनँ, किनभने म ध्यान पनि दिन्न, किनभने म आफ्नो काम गर्ने मान्छे, म हिजो पनि एउटा साधारण मान्छे, आज पनि साधारण र भोलि पनि एउटा साधारण मान्छे नै हो।
ध्यान पनि दिनुहुन्न
केबिसीको प्लेटफर्मले मलाई धेरै मान्छेलाई चिनाइदियो होइन, त्यो आफ्नो ठाउँमा होला। तर यो छलकपट गर्ने या यो चिट चोरे जस्तो गर्ने, यो कुनै एसएलसीको एक्जाम होइन मैले चोरेर अनि पास गरे जस्तो, त्यस्तो केही पनि होइन। आज मेरो ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने मैले आफ्नो बाल्यकालदेखि नै म एउटा पढे लेखेको फ्यामिलीबाट आउने मान्छे, मेरो
र आफू पनि पढे लेख्न इन्ट्रेस्ट भएको व्यक्ति,
इन्ट्रेस्ट भएको मान्छे। अनि त्यसपछि मेरो ब्याकग्राउन्डमा तपाईँले पछाडिबाट निहालेर हेर्नुभयो भने प्रतियोगिताहरू, यस्ता प्रतियोगिताहरू मैले स्कुलको पालादेखि नै जित्दै आएको हो।
सधैँ जित्नु भएको छ,
र मैले आफ्नो पढाइको क्रममा कहिले पनि मैले कलेज पढ्दासम्म मैले कहिले पनि फिस तिर्नु पर्ने, म हमेसा टपर रहेको विद्यार्थी हुँ सधैँ।
सधैँ
महेन्द्र मोरङ क्याम्पस विराटनगरको म 5 वर्षसम्म रेगुलर स्टाइपेन्ड खाएको विद्यार्थी हुँ। त्यसले गर्दा यस्ता सानातिना कुराहरू, यो चिट चोरेर पास गर्यो, यो सेटिङ गरेर पैसा कमायो, अब मलाई चाहिँ सबभन्दा ठुलो दुःखद कुरा लागेको के भने राजीव जैन भनेको हिजो पनि साधारण मान्छे थियो, आज पनि साधारण मान्छे हो होइन। तर हाम्रो देशको सबभन्दा ठुलो महानायक आज भन्नुहोस् न अमिताभ बच्चन नै हुनुहुन्छ राजेश हमाल भनेका त नेपाल।
हो। चर्चा छ अहिले उहाँ इन्डियामा
अनि उहाँको चर्चा इन्डियामा मात्रै होइन, विश्वमा नै राजेश हमाल चिनिएका व्यक्तित्व हुन्। उहाँ जस्तो ठुलो प्रतिष्ठित र एउटा जुन गुणी र एउटा एजुकेसनल सेक्टरका मान्छेलाई यस्तो आरोप लगाउनु घिनलाग्दो कुरा।
हो, उहाँलाई पनि आँच आउने कुरा आएको छ। यो तपाईँले प्रश्न पारिदिनु पऱ्यो, किन उहाँ जस्तो व्यक्तिमा चर्चा हुँदाहुँदै तपाईँको नाम जोडिएर पहिलोपटक नै यस्तो घिनलाग्दै कुरा भनौँ न होइन?
यो त म त के भन्छु भने राजीव जैनको चरित्र हत्या गरियो, त्यसमा मलाई दुःख छैन, मलाई त्यो कुरासँग सरोकार पनि छैन, किनभने म मनमा एकदम प्रष्ट मान्छे, म छर्लङ्ग छु, मेरो मन सफा छ भने जसले जेसुकै बोले पनि मलाई फरक पर्दैन। तर राजेश हमाल जस्ता हाम्रा देशका व्यक्तित्वमध्ये एकजना ठुला व्यक्तित्व नै मान्छु म उहाँलाई, एउटा आदर्श मान्छे।
उहाँ जस्तो मान्छेलाई यस्तो आरोप लगाएर यस्तो घिनलाग्दो सानोतिनो एकदम एकदम भन्नुहोस् न तुच्छ कुरा गर्नु चाहिँ एउटा चाहिँ म चाहिँ के देख्छु भने यो चाहिँ अब हाम्रो एउटा जुन हेर्ने दृष्टिकोण छ, मान्छेलाई जहिले पनि माथि उक्लेको छ भने त्यसलाई खुट्टा तानेर भए पनि जसरी पनि तल झार्नुपर्छ भन्ने जुन प्रवृत्ति देखियो नि, यो प्रवृत्तिको चाहिँ म घोर विरोधी हो, म आफूलाई ठान्छु। त्यसले गर्दाखेरि मेरो आफ्नो पाटोभन्दा पनि म राजेश दाईलाई जुन यो कुरामा एउटा जुन मुछ्ने काम गरियो त्यो कुराप्रति चाहिँ मेरो एक घोर विरोध छ।
मान्छेका आफ्नो स्टेप अनुसार तपाईँका कमजोरी औँल्याएका छन्। जस्तै त्यो 50 लाखसम्मको क्वेसनमा चाहिँ त्यति बेला निर्वाचनसँग सम्बन्धित क्वेसन थियो जस्तो लाग्छ, जहाँसम्म लाग्छ। त्यसमा चाहिँ अलिकति आइडिया अथवा त्यहाँ कन्सेप्ट अथवा त्यहाँ विभिन्न चाहिँ टाइम वेट गराएर विभिन्न गराएर कसरी हुन्छ जिताउने त्यस्ता किसिमका पनि टिका टिप्पणीका समाचार आए। तपाईँ यहाँ हुनुहुन्थ्यो अथवा हुनुहुन्न, विभिन्न कुराहरू आइरहेका थिए नि, यस्ता कुराहरूमा के हो?
होइन, मैले त्यस्तो कुराहरू चाहिँ म निहालेर म त्यो युट्युब या अरू जुन मिडियाहरूमा आएका छन् त्यस्तो म हेर्ने बानी पनि छैन र मलाई त्यति फुर्सद पनि छैन, किनभने म आफ्नो एउटा व्यापारिक प्रतिष्ठान र एउटा व्यापारिक घरानाबाट आएको मान्छे, म आफ्नो व्यापारसँग जोडिएको कुराहरूसँग चाहिँ म धेरै चासो राख्दछु होइन। र अर्को कुरा के भने यो प्रश्नहरूको क्रस तपाईँले जुन एउटा प्याटर्न हेर्नुहुन्छ भने अब मान्छेले अनेकौँ कुरा गरे, मैले 5 चोटि पानी खाएँ होइन, म धेरैचोटि मलाई दुई तिनचोटि डुलेँ म, अनि लास्टको क्वेसनमा मात्रै मलाई कानमा सुटुक्क एन्सर भनियो भन्ने जुन क्वेसन आयो, यो ठुलो आरोप छ।
हो, राजेश हमालसँग तपाईँले घुम्नुभयो हो, यो ठुलो आरोप छ तपाईँलाई।
यो
जबकि तपाईँ र राजेश हमालले पछाडि औँलो समाएर यसरी घुम्दाखेरि त्यो एउटा स्टेप भिडियो पनि भाइरल भएको थियो त्यस्तो कुरा। त्यहाँ चाहिँ उहाँले सुटुक्क कोट्याएको अथवा चाहिँ सुटुक्क केही भनिएकोले गर्दा कन्फर्म भयो भन्ने कुरा छ नि।
होइन, त्यो यो सबभन्दा हाँस उठ्दो कुरा के भने यो एउटा जुन एपिसोडको जुन टेलिकास्ट हुँदो रहेछ त्यो टेलिकास्ट हुने क्रममा चाहिँ पछि हुँदो रहेछ, सुटिङ त पहिला हुँदो रहेछ यसको।
हो,
यो सुटिङ कुनै बन्द इजलासको जस्तो वादी प्रतिवादी र एउटा न्यायाधीश र वकिलले चारजनाले जिरह गरेर त्यो सुटिङ गरेको चिज त होइन। यो त 200-300 जना प्रत्यक्ष दर्शक दीर्घामा बसेका 300 जना, कमसेकम 300 जना त कमसेकम थिए होला त्यहाँ, मलाई एक्ज्याक्टली त नम्बरमा म भन्न सक्दिनँ। ती सबै मान्छेको अगाडि यो सुटिङ भएको कुरामा अब आज आएर यो मान्छेले यसरी गर्यो भनेर कुरा निकाल्नु हाँस उठ्दो लाग्छ।
तर यस्तो भने नि त राजेश हमाल जस्तो बाठो मान्छे, ट्यालेन्ट मान्छे, तपाईँ पनि यस्तो एक्सपिरियन्स भोगेर आउनुभएको मान्छेले झुक्क्याइदियो 300 जनालाई।
यो झुक्याउन सकिन्छ र झुक्याउने नै योजना भएको भए आजको जमानामा एडिट गर्न कतिको गाह्रो छ, मान्नुहुन्छ तपाईँले? मेरो यो प्रश्नको जवाब दिनुहोस् न। एडिट गर्न र झुक्याउने नै योजना भए त त्यो कुरा एडिट गरेर लाइभ टेलिकास्ट गर्न यो जुन टेलिकास्ट गरियो त्यो टेलिकास्ट गर्दाखेरि एडिट गर्न सकिँदैन थियो र? सकिन्थ्यो होला नि।
तपाईँसँग सेटिङ थियो अरे नि त, यही बेला चाहिँ यो गर्दाखेरि करोडपति पनि अब कहिले कसैले नजितेको तपाईँलाई चाहिँ पार्नै पर्छ भन्ने हिसाबको थियो अरे भन्ने जनताको मजामा पर्यो।
होइन, अब यसो छ, अब राजिब जैन भन्ने मान्छेले चाहिँ 1 करोडको सम्म प्रश्नसम्म पुग्यो र राजिब जैनले यो प्रश्नको सही जवाब दिएर 1 करोड राशि जित्यो भनेर यो क्वेसन आए। मलाई लाग्छ यो राजिब जैनको ठाउँमा अर्को कुनै मान्छे भएको भए पनि यही टिका टिप्पणी आउँथे, यो यस्तै किसिमको कुराहरू उठ्थे भन्ने जस्तो मलाई यो अहिलेको जुन प्रवृत्तिको कुन कुरा गरियो त्यो प्रवृत्तिले के देखायो भने माथि उक्लेको मान्छेलाई जसरी भए पनि खुट्टा तानेर भए पनि त्यसलाई तल झार्नुपर्छ भन्ने प्रवृत्ति जस्तो देखियो। मैले यो राजिब जैन एउटा केस मात्रै हो, राजिब जैनको ठाउँमा अर्को क्यारेक्टर भएको भए पनि सायद यस्तै गरिन्थ्यो होला कि
आत्मैदेखि भन्नुहुन्छ मसँग राजेश हमालसँग त्यस्तो सेटिङ थिएन, त घुम्दाखेरि कुनै पानी खाँदाखेरि त्यस्तो केही थिएन, भित्री आत्मादेखि भगवान् सम्झेर जनतालाई प्रश्न पारिदिनुहोस्। धेरै जनताले हेर्नुहुन्छ तपाईँलाई, यो करोड रुपियाँको कुरा छ, राजेश हमालसँगको आँचको कुरा छ, तपाईँसँग जोडियो लाइफमा के भन्नु?
होइन। यसमा एउटा कुरा म प्रश्न गर्न चाहन्छु। मैले अघि पनि भने तपाईँलाई, राजिब जैनसँग रिलेटेड क्वेसन भएको भए चाहिँ मलाई त्यति दुःख लाग्दैन थियो होला, भन्नेले भन्दै गर्छन् होइन। म राजेश हमालजीको ठुलो प्रशंसकमध्ये एउटा हुँ होइन।
उहाँसँग भेट्नुभन्दा अगाडिदेखि नै
उहाँसँग मेरो पहिलो भेटघाट नै केबिसीको सेटमा भएको हो होइन। मैले उहाँलाई चाहिँ जुन आजको मिडियाको जुन यो एउटा प्रस्तुतिहरू हुन्छ र उहाँहरूले जुन फिल्महरू खेल्नु भएको छ त्यो चलचित्रहरूको माध्यमले मैले उहाँलाई चिनेको हुँ। उहाँले मलाई चिन्नु भएको पनि होइन। उहाँसँगको मेरो पहिलो भेटघाट भनेकै केबिसीको सेटमा भएको हो। त्यसले गर्दाखेरि अब यो राजेश हमाल जस्ता हस्तीलाई चाहिँ यो कुरामा जबरजस्ती विवादमा
जनतालाई प्रश्न पारिदिनु, आत्मा सम्झेर राजेश हमालको आँच नआउने हिसाबमा भनिदिनुहोस्।
होइन।
आत्मा एकदम प्रष्ट छ, क्लियर छ। मैले कसैलाई पनि यो मेरो आत्मा मैले फोटोकपी गरेर तपाईँले पर्चा बाँडेर मैले देखाउन सक्दिनँ होइन।
सक्नुहुन्न।
मेरो मनमा मेरो जुन कुरा छ, मेरो आफ्नो जुन आत्मविश्वास छ र मेरो जुन इमान्दारिता छ, त्यसको बारेमा मैले कसैलाई पनि कुनै स्पष्टीकरण दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने जब एउटा प्लेटफर्ममा पुगेर आफ्नो योग्यताका बलमा र आफ्नो जुन एउटा लजिकल रिजनिङको कुरालाई लिएर म अगाडि बढेको छु भने मैले त्यो लजिकल रिजनिङलाई डिफेन्ड गर्नुपर्छ। यो त कस्तो कुरा भयो भने एउटा लोकसेवाको एक्जाममा लोकसेवामा कसैले 100मा 98 नम्बर ल्याएर टप गर्यो भने यसले पनि चिट चोर्यो भन्ने जस्तो कुरा आयो जस्तो चाहिँ मेरो भन्नुहोस् न, एउटा मेरो मलाई लागेको कुरा चाहिँ त्यस्तो चाहिँ लागेको छ। अब आफ्नो योग्यताको बलमा 98 नम्बर कसैले ल्याउँछ भने त्यसले चिटै चोरेको हुनुपर्छ भन्ने जस्तो हुन्छ र उसको योग्यता पनि हुनसक्छ नि, त्यो योग्यताका बलमा नै उसले 98 नम्बर ल्याएको हुनसक्छ।
तर नेपालमा त कहिले नम्बर थपेर गोल्ड मेडल ल्याउने कुरा पनि आइरहेको छ नि यहाँ समाचार।
अब त्यो हेर्नुहोस्, एउटा त्यो के हुन्छ भने त्यस्तो कुराहरूको लागि चाहिँ तपाईँले एउटा व्यक्तित्व जसको पनि मानिलिनुहोस् कुरा भइरहेछ, त्यसको आफ्नो पुरानो ब्याकग्राउन्ड के छ त्यो ब्याकग्राउन्डलाई पनि हेर्नुपर्ने हुन्छ। मेरो ब्याकग्राउन्ड मैले अघि पनि भने, मैले यो सबै ब्याकग्राउन्ड मैले झ्याली पिटेर हिँड्नुपर्ने आवश्यकता पनि छैन होइन। जसलाई यो कुराको अलिकति शङ्का उपशङ्का लागेको छ उनीहरूले आफ्नो शङ्काको भन्नुहोस् न पुष्टिकरणको लागि या आफ्नो मनको कुराहरूलाई चाहिँ प्रष्ट पार्नलाई मेरो ब्याकग्राउन्ड अध्ययन गर्दा पनि केही फरक पर्दैन। मेरो ब्याकग्राउन्ड कुनै यस्तो लुकेको ब्याकग्राउन्ड पनि होइन कि कसैले जान्न नसकोस्। मेरो ब्याकग्राउन्डको बारेमा अध्ययन गर्नुभयो भने त्यो कुराहरू सबै आफै पनि प्रष्ट हुन्छ, योग्यतालाई हो कि सेटिङले हो भनेर।
तपाईँको ब्याकग्राउन्ड, तपाईँको नलेज र यो जितिएको पुरस्कार त खल्लो भएर जस्तो आयो क्या देशवासी, तपाईँ परिवार भयो होला सायद, तपाईँको मनै रोयो होला नि त। यो त बदनाम हुँदाखेरि कस्तो के भन्नुहुन्छ जनतालाई चाहिँ?
होइन, यसो छ हेर्नुहोस्, कुनै पनि कुराका दुईवटा पाटो हुन्छन् होइन, सकारात्मक र नकारात्मक। अब 100मा 5जनाले चाहिँ नकारात्मक कुरा गरे भने हामीले त्यो 95ले सकारात्मक कुरा गरेका छन् भने त्यो कुराहरूलाई चाहिँ बिर्सिदिनु भएन। मैले जुन 3 करोड आफन्त जुन म नेपाली जुन नागरिक भएको हैसियतले म नेपाली नागरिक भएको अनुभूति जुन मेरो एउटा आफ्नो एउटा भन्नुहोस् न गर्व छ, त्यो गर्वलाई चाहिँ म त्यसरी चाहिँ 5%ले यसो गरे उसो गरे भनेर जुन भनेका छन् त्यो कुरालाई चाहिँ निहालेर म 95% मान्छेको चाहिँ त्यो मानमर्दन चाहिँ म गर्न चाहन्न। किनभने मैले आज क्यानाडा होस् या अमेरिका होस् या विदेशबाट असङ्ख्य मलाई फोन आएका छन्, असङ्ख्य मलाई मेसेजहरू आएका छन्। ती मान्छेहरूले मेरो जुन लजिकल रिजनिङको जुन एप्रिसिएसन गरेका छन् त्यो एप्रिसिएसन मेरो लागि ठुलो सम्पत्ति हो। र यो 5% या 2% या एक दुईजनाले यो जुन यो कन्ट्रोभर्सियल कुराहरू उठाउनु भएको छ त्यो पनि बिना सबुत प्रमाण, बिना कुनै पुष्टिकरण, त्यो कुराहरूलाई चाहिँ मैले नेगेटिभली उनीहरूले भन्दाखेरि पनि मैले बाँकी जुन कुराहरू पोजिटिभ छन् त्यो कुराहरूलाई चाहिँ मैले नेग्लेक्ट गरेर तिनीहरूको चाहिँ एउटा जुन माया मैले पाएको छु त्यसको चाहिँ म भन्नुहोस् न एउटा अवमूल्यन गर्न चाहन्न। त्यसले गर्दाखेरि म पोजिटिभ मान्छे, सधैँ पोजिटिभ रहनुपर्छ र नेगेटिभ कुराहरू आउँछन् भने पनि त्यो नेगेटिभ कुराहरूलाई चाहिँ नेग्लेक्ट गरेर पोजिटिभली कसरी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म।
यस्ता कुराहरू सुरुवात भएपछि महानायक राजेश हमालसँग तपाईँको सम्पर्क भएको भएन?
छैन, मैले केबिसीको सेटमा लास्ट उहाँलाई भेटेको हो होइन। जुन त्यो केबिसीको सेटमा भेट भए पश्चात चाहिँ म उहाँसँग न मसँग न उहाँको नम्बर छ, मसँग उहाँको फोन नम्बर पनि छैन। र यो चाहिँ दुर्भाग्य हो, उहाँको नम्बर चाहिँ मसँग तपाईँकै मिडियाबाट बरु तपाईँहरूसँग छ भने मलाई फोन नम्बर चाहिँ उहाँलाई कमसेकम म उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने मैले गर्दाखेरि तपाईँको पनि अलिकति जुन ऊ भएको छ त्यसको लागि चाहिँ म उहाँलाई पर्सनली भेटेर मैले आफ्नो जुन विचारहरू छ त्यो राख्न चाहन्छु। इनकेस तपाईँसँग चाहिँ उहाँको नम्बर छ भने पाउन।
हामी दिउँला। उहाँको व्यक्तित्वमा आँच आउने कुरामा त हजुरसँग नाम जोडियो नि त।
होइन, त्यही त मलाई सबभन्दा ठुलो दुःखको कुरा के छ भने मैले अघि पनि भने राजिब जैन भनेको हिजो पनि साधारण मान्छे, भोलि पनि साधारण मान्छे हो। इतिहासमा नाम लेखियो त्यो आफ्नो ठाउँमा हो, भन्नुहोस् न इतिहासमा नाम लेख्नु चाहिँ मेरो सौभाग्यको कुरा हो। तर एउटा भन्नुहोस् न राजेश हमाल जस्ता व्यक्ति जो आजको दिनमा भन्नुहोस् न हाम्रो देशको एउटा ठुलो गौरवको जुन एउटा चलचित्रको क्षेत्रमा भन्नुहुन्छ भने एउटा गौरवशाली जुन इतिहास छ त्यसको चाहिँ उहाँ लिजेन्ड नै हो नि। उहाँ जस्तो लिजेन्डलाई यस्तो यो भन्नुहोस् न नकारात्मक कुरामा बिना सबुत प्रमाण त्यो जथाभावी त्यस्तो बोलेर उहाँको एउटा जुन भन्नुहोस् न बेइज्जती गर्ने जुन कोसिस गरियो त्योसँग चाहिँ मेरो ठुलो विरोध छ।
ठिकै छ। अन्तिम अन्तिममा हजुरले राख्नुभएको माथिको त्यो 1 करोडको चेक काट्न सफल हुनुभयो अथवा के छ, यो बारेमा प्रश्न पार्नुहोस्।
होइन, यो चाहिँ प्रोटोकल हुँदो रहेछ। मैले त्यो सुरुका मेरा केबिसीका जुन इन्टरभ्यूहरू थियो त्यसमा पनि भनेको थिएँ, यो सर्टेन प्रोटोकलहरू यो पुरा गर्नुपर्छ। हामीले यो पार्टिसिपेट गर्नुभन्दा अगाडि एउटा सर्टेन कन्ट्र्याक्टहरू साइन गरेको हुन्छ। यो हटसिटमा पुग्नुभन्दा अगाडि जुन 10 पार्टिसिपेन्टहरू हुन्छन् त्यहाँ पुगेका तिनीहरू सबैले एउटा त्यो कन्ट्र्याक्ट साइन गरेको हुन्छन्। त्यसमा प्रष्ट लेखिएको के हुन्छ भने मिनिमम 3 महिनाको समय चाहिँ लाग्छ, त्योभन्दा अलिकति बेसी पनि लाग्न सक्छ, किनभने एउटा आन्तरिक उनीहरूको पनि एउटा प्रोटोकल हुँदो रहेछ। यो आयोजकहरूको र आयोजकसँग जोडिएका अरू जुन अर्गनाइजेसनहरू हुन्छन् तिनीहरूको प्रोटोकल पुरा भइसकेपछि चाहिँ त्यो राशि चाहिँ उनीहरूले हस्तान्तरण गर्छन् भनेर हामीलाई सबैलाई त्यो कन्ट्र्याक्टमा साइन गराउँछन् र त्यो समय पुरा भइसकेपछि चाहिँ त्यो राशि आउने हो। र भेरी रिसेन्टली उहाँहरूले चाहिँ त्यो ब्याङ्क एकाउन्टको डिटेलहरूदेखि लिएर सबै चिज लिनुभएको छ। त्यो भनेको के हो भने त्यो प्रोसेसिङको क्रम चाहिँ जारी छ। अब निकट भविष्यमा छिटै नै त्यो राशि चाहिँ प्राप्त हुन्छ।
अब त समय पनि 3 महिना त क्रस हुन लाग्यो होला होइन? के छ
भएको छैन, अब 12-13 दिन अझै बाँकी छ।
बाँकी? कति चाहिँ ठ्याक्कै हातमा पर्छ जस्तो लागेको छ राशि, के रहेछ?
यो प्रश्न भन्दाखेरि राजीव जैनले 1 करोड चाहिँ जित्या होइन, राजीव जैनले 75 करोड चाहिँ जित्या हो, 25 करोड चाहिँ नेपाल सरकारले जित्या हो। किनभने नेपाल सरकारले 25% ट्याक्स चाहिँ त्यो, हजुर, त्यो 1 करोडको राशिमा 25% जुन आकस्मिक लाभ कर हुन्छ, यो चाहिँ जस्तो यो हाम्रो यो who wants to be millionaire जति हाम्रो 100 प्लस देशहरूमा भइरहेछ, त्यो देशहरूका जुन आफ्ना ट्याक्सेसनका जुन नियमहरू छन् त्यो नियमको परिधिभित्र रहेर त्यो राशि बाँडिने गरिन्छ।
75 लाख,
र हाम्रो देशको यो ट्याक्सेसनको नियमअनुसार 25% चाहिँ आकस्मिक लाभ कर हुन्छ र यो राशिमा चाहिँ 1 करोडको राशिमा 25% चाहिँ राज्यले पाउने हो र बाँकी रहेको 75% चाहिँ मैले चाहिँ त्यो, हजुर हजुर,
75 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ, 25 लाख चाहिँ नेपालको लागि जित्तिनु भयो।
होइन, म त्यसरी चाहिँ भन्दिनँ। अब यो चाहिँ ट्याक्सेसन भनेको के हो भने हामीले अब व्यापार गर्दाखेरि पनि हामीले आफ्नो जुन प्रफिट कमाउँछौँ त्यो प्रफिटबाट नै जुन हामीले ट्याक्स तिर्छौँ त्यो चाहिँ देशको लागि, आखिर देशकै समृद्धिको लागि, देशकै विकासको लागि युज हुने हो। त्यसले गर्दाखेरि त्यो ट्याक्सेसनको नियम अन्तर्गत रहेर हामी पनि एउटा जुन नियम र उसको ट्याक्सेसनको लजहरूसँग बाँधिएर भएकोले त्यो राशि चाहिँ राज्यको भागमा पर्ने रहेछ। त्यसले गर्दाखेरि राज्यलाई हामीले राज्यलाई कमाइदिएको होइन, हामीले राज्यमा बसेर यो भन्नुहोस् न एउटा अपर्च्युनिटी पाउँदाखेरिको राज्यले पाउने कन्ट्रिब्युसन चाहिँ हो भन्ने हिसाबले चाहिँ म बुझ्दछु।
करिब करिब 20-25 दिनपछि तपाईँले पैसा यत्रो ठुलो रकम पाउँदै हुनुहुन्छ, त्यसपछि त विश्व घुम्ने तपाईँले घोषणा गर्नुभएको थियो नि, के के नजिकै आयो नि त दिन त, अब त कस्तो एक्साइटेड छ कि के छ?
हजुर, होइन, एक्साइटमेन्ट त हेर्नुहोस् अब भइ नै हाल्छ। अब राशि पाइसकेपछि आफ्ना योजनाहरू जुन छन् त्यो योजनाहरूलाई चाहिँ मूर्त रूप दिने काम पनि गरिन्छ। तर पहिला चाहिँ देश घुम्नुपर्छ भन्ने जस्तो लाग्छ। मैले दुई चार ठाउँबाट पहिला देशका दुई चार ठाउँ राम्रा राम्रा ठाउँहरू घुमिसकेको हुनाले अब देशप्रतिको आकर्षण चाहिँ अझ पुरा भइसकेको छैन। पहिला देश घुमेर अनि विदेश घुम्ने योजना छ।
यस्तो पनि कुरा आयो नि, राजीव जैन यस्तो एक्सपिरियन्स, नलेज, एजुकेसन भएको मान्छे समाजसेवा विभिन्न सेवामा लाग्नुपर्ने, सुरुमै घुम्ने भन्ने कुरा चाहिँ मान्छेको के रहेछ भन्ने कुरा पनि आयो नि, के भन्छ?
मैले अघि नै भने, म तपाईँलाई तपाईँको च्यानलबाटै चाहिँ अरू के एउटा क्लियर के गर्न चाहन्छु भने म झ्याली पिटेर समाजसेवा गर्ने मान्छे होइन। म यो केबिसीको यो क्रममा चाहिँ आएपछि म बल्ल अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जुन मलाई प्रश्नहरू तेर्स्याइयो त्यसको जवाब दिने क्रममा मैले भने होला होइन। र एउटा स्वस्फूर्त एन्सर जुन आउँछ त्यो केबिसीको सेटमा मैले त्यही भने म यो विश्व भ्रमण गर्छु होला भनेर। मैले त्यो भन्नुको अर्थ यो होइन कि मैले सबै राशि विश्व भ्रमणमा गरेर मैले सिद्ध्याउँछु भन्ने होइन। त्यो एउटा अर्थ लगाइयो होला। त्यो अर्थ चाहिँ म के क्लियर गर्न चाहन्छु भने म केबिसीमा जानुभन्दा अगाडि म मेरो काकाले जुन समाजसेवा गरिराख्नु भएको छ त्यो संस्थासँग मैले केबिसीभन्दा अहिले पनि होइन, म 10-15 वर्ष पहिलादेखि नै जोडिएको मान्छे हुँ। र त्यो जोडिएको हुनाले म त्यो समाजसेवामा आफ्नो जुन कन्ट्रिब्युसनको पाटोहरू छ मैले चाहिँ निरन्तर गरिरहेको, पहिला पनि गरिरहेको, अहिले पनि गरिरहेको छु र भविष्यमा पनि। यो केबिसी त अहिले एपिसोड भयो होइन, यो नभएको भए पनि मैले त्यो यात्रा चाहिँ मेरो समाजलाई, मेरो आफ्नो जुन समाजले मलाई दिएको छ त्यसको दायित्वको हिसाबले मैले पनि समाजलाई आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने जुन एउटा मान्छेको इच्छा आकाङ्क्षा हुनुपर्छ भन्ने जुन एउटा मान्यता छ त्यो मान्यता भित्रकै मान्छे भएकोले यो केबिसी हुनु एउटा संजोगको कुरा हो। यो भए पनि नभए पनि मेरो जुन यात्रा समाजप्रति मेरो जुन उत्तरदायित्व थियो पहिला पनि कन्टिन्यू थियो, आज पनि कन्टिन्यू छ र भोलि पनि कन्टिन्यू रहनेछ।
हस्, धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।